जसोसुकै भए तापनि, हाम्रो अवस्थाहरू जसोसुकै भए तापनि हामीले हरेक परिस्थितिमा येशू उचालिनुपर्छ। हाम्रो कामद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो प्रचारद्वारा चाहिँ येशू महिमित हुनुपर्दछ। आमेन। हुन्छ, आउनुहोस् हामी परमेश्वर चाहिँ भजन सङ्ग्रह 42मा त्यहाँनिर बाइबलमा हेऱ्यौँ भने, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे मेरो प्राण परमप्रभुको तृष्णा गर्दछ। अनि साँच्चै नै हाम्रो प्राणले चाहिँ जहिले पनि परमेश्वरको तिर्खा अनि परमेश्वरको, हैन, चाह गर्नु एकदमै आवश्यक छ अनि महत्त्वपूर्ण कुरा छ। अनि हामीले हर समय परमेश्वरलाई उचालिरहनु कति महत्त्वपूर्ण छ भन्ने विषयमा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि हाम्रो आदरणीय गुरुजनहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ। हामी सबैजना मिलेर हामी केही समय परमेश्वरलाई महिमा दिनेछौँ र परमेश्वरलाई हामी उचाल्नेछौँ है। अनि त्यसपछि गएर हामी मुक्ति छ हाम्रो प्रभुमा भन्ने कोरस गाएर हामी परमेश्वरलाई उचाल्नेछौँ अनि परमेश्वरलाई हामी महिमा गर्नेछौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा होसन्ना गर्दै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। आमेन। हालेलुया। परमेश्वर, स्तुति, आदर अनि प्रशंसा अनि योग्यको परमेश्वर, हामी तपाईँको नाउँलाई महिमा दिँदछौँ। हामी यो बिहानीको समय हामी जहाँ भए तापनि, जस्तो अवस्थामा भए तापनि हामी हाम्रा परमेश्वरलाई उचाल्नेछौँ, प्रिय मित्रहरू, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। यसकारण हामी जहाँ भए तापनि येशूलाई उचाल्नु कति महत्त्वपूर्ण कुरा छ। यसकारण हामी सबैले येशूलाई उचाल्नेछौँ। हालेलुया। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई, येशूलाई होस् सदा सर्वदा। आमेन। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, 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 होसन्ना येशू राजालाई। उहाँको नाम उचालौँ, चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो, होसाना येशू राजालाई। प्रभु साँच्चै नै तपाईँ उचालिने योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ साँच्चै नै शक्तिशाली परमेश्वर, सर्वज्ञानी परमेश्वर, हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वर पिता। ओ प्रभु, तपाईँ हरेक अवस्थाहरूमा, हरेक परिस्थितिहरूमा तपाईँले हामीलाई सहायता गर्नुहुनेछ, जुटाउनुहुनेछ। ओ प्रभु, तपाईँको अनुग्रहको लागि, तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो बलिदानको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। ओ रिखारा लारा भए, हालेलुया। प्रभु साँच्चै नै तपाईँ शक्तिशाली हुनुहुन्छ। प्रभु साँच्चै नै लाल समुद्रलाई फटाउन सक्नुहुने परमेश्वर, मृत्युको चाबी साँचालाई विजय गराउनुहुने येशू, हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछौँ। हालेलुया। हालेलुया। येशू प्रभु तपाईँको महिमा होस्। येशू प्रभु तपाईँको प्रशंसा भएको होस्। हालेलुया। येशू, हालेलुया। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ मात्र आदर अनि भक्तिका योग्यको परमेश्वर येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। Hallelujah, hallelujah. प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। साँच्चै नै तपाईँ महान, महान, महान परमेश्वर हुनुहुन्छ। हालेलुया जिजस, प्रभु धन्यवाद छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु साँच्चै नै तपाईँलाई धन्यवाद। तपाईँ स्तुति प्रशंसा योग्यको परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हामी केही समय शान्त रहेर परमेश्वरलाई हामी आराधना गर्नेछौँ। परमेश्वरलाई हामी, परमेश्वरको आवाजलाई हामी एक समय सुन्नेछौँ, मनन गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यतिका गुरुजनहरूसँग मिलेर यो बिहानीको समयमा तपाईँको नाउँलाई उचाल्न पाउनु हाम्रो लागि आशिषको कुरा हो प्रभु येशू। हामी सबैजना मिलेर एकै मनको भएर, एकै विचारको भएर प्रभु, साँच्चै नै हामी फिजिकली रूपमा उपस्थित नभए तापनि भर्चुअल रूपमा प्रभु भेला भएर हामीले तपाईँको नाउँलाई उचालेका छौँ। साँच्चै नै प्रभु तपाईँ महिमित हुनुभएको छ, तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्दछौँ प्रभु येशू। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू, धन्यवाद दिँदछौँ परमेश्वर। यो आराधनाको समय हामी तपाईँको हातमा समर्पण गर्दै बाँकी समयहरूमा जानेछौँ, हामीलाई अगुवाई गर्नुहोस् येशू प्रभुको नाउँ, आमेन। हुन्छ, म बाँकी समय आदरणीय पास्टर सिमोनलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ, आदरणीय पास्टर सुन्दर गुरुङलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई प्रभुको उपस्थितिमा डोर्याउनु भएको लागि। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। अब अबेर नगरिकन यो समय हामी भेटी जम्मा गर्ने बेला आएका छौँ। अनि हामी जहाँ छौँ त्यहीँ बसेर अनि फिजिकल सङ्गति भएपछि हामी सेन्ट्रल मेथोडिस्ट मण्डलीमा भेटी लिएर आउनेछौँ। र फेरि पनि यो समय 20 नम्बरको कोरस गाउँदै म आदरणीय पास्टर सुन्दर गुरुङलाई नै सहायताको लागि अनुरोध गर्न चाहन्छौँ। यो बेला हामी भेटी कलेक्सन गर्नेछौँ। पास्टर सुन्दर गुरुङले 20 नम्बरको कोरस गाउनु।
लिनुहोस् त, अर्पण छौँ लिनुहोस् मा, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, आदरणीय पास्टर सुन्दर गुरुङलाई नि धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले अब हामी अबेर नगरिकन यो समय भेटीको लागि र वचनको लागि प्रार्थना गरिदिनको लागि हाम्रो बिचमा आदरणीय पास्टर राजेन्द्र आलेज्यूलाई म अनुरोध गर्छु। त्यसपछि हामी वचनमा जानेछौँ।
पास्टर साइमन, तपाईँको म्युट भइरहेछ, आवाज सुनेको छैन।
आदरणीय पास्टर राजेन्द्र आलेज्यूलाई यो भेटी र वचनको प्रार्थनाको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, यो समय हामी तपाईँको चरणमा आउँछौँ। विशेष गरी भेटीको लागि हामी प्रार्थना गर्छौँ। जतिजना छोराछोरीहरूले तपाईँको महिमाको खातिर भेटी छुट्याउनु भएको छ, भेटी दिने हातहरूमा, परिश्रमी हातहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु यो भेटीद्वारा प्रभु तपाईँको महिमा, तपाईँको राज्य विस्तारको काम हुन सकोस् भनेर प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ परमेश्वर पिता, अब हामी जुन दासद्वारा भएर तपाईँ वचन बोल्नुहुन्छ, हामी वचन सुन्न गइरहेका छौँ। प्रभु तपाईँले आफ्नो दासलाई अभिषेक गर्नुहोस्। प्रभु आजको समय, परिस्थिति र अवस्थाको हामीलाई उत्साह मिल्ने वचन हामीले प्राप्त गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु वचनद्वारा भएर तपाईँ बोल्नुहोस्। प्रभु तपाईँको आशिषित वचन हामी सबैले एउटा नयाँ उत्साह, नयाँ प्रेरणा हामीले प्राप्त गर्न सकौँ भनेर प्रार्थना गर्छौँ। अनि बिचमा अन्धकारको शक्तिले ल्याउने निद्रा, अल्छीको आत्मा, यी सबै खराबलाई हामी नाश येशूको नाउँमा, येशूको रगतमा हामी हकार्दछौँ। प्रभु आजको वचन एउटा आशिषमय र अनुग्रहमय बन्न सकोस् भनेर प्रार्थना गर्छौँ। जुन दासद्वारा भएर तपाईँ बोल्नुहुन्छ, तपाईँको पवित्र आत्माको अभिषेकमा तपाईँले राखिदिनुहोस्। साँच्चै नै प्रभु आजको यो वचन अनि यो भेटीलाई प्रभु तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ जीवित येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हाम्रो आदरणीय पास्टर राजेन्द्र आलेज्यूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अबेर नगरिकन हाम्रो बिचमा नेपाल प्रशंसा मण्डली भक्तपुरको आदरणीय पास्टर सिलास घिमिरे हाम्रो माझमा हुनुहुन्छ। यो समय हाम्रो आदरणीय पास्टर सिलास घिमिरेलाई वचनको लागि म अनुरोध गर्न चाहन्छु। पास्टर सिलास, हजुरको समय। हामी सम्भव भयो भने ताली बजाएर।
हजुर, जय मसीह। मेरो आवाज हजुरहरू समक्ष पुगेको छ?
एकदमै ठिक छ।
हो। ल, यहाँहरूलाई एकदमै न्यानो अभिवादन, जय मसीह है। फेरि पनि। साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस् र यो अवसर दिनुहुने पास्टर सिमन शाह अनि हाम्रो पास्टर सुभाष सर होइन, साथै परमेश्वर पितालाई महिमा भएको होस्। विशेष गरी परमेश्वरको अनुग्रहले यो समय मैले पाएँ र प्रभुका दासहरूले यो समय छुटाउनु भयो, धन्यवाद। हामी एकदमै यतिखेर चाहिँ अलि गाह्रो अवस्थामै छौँ, तर पनि यसलाई चाहिँ खास चाहिँ हामी बाहिरमा हेर्ने हो भने हामीले परमेश्वरको निम्ति होइन रगतै बगाउनु पर्ने अवस्थासम्म हामी चाहिँ पुगेका चाहिँ छैनौँ है। हामी चाहिँ एकदमै त्यस्तो गाह्रो अवस्थामा पुगिसकेका छैनौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ?
ठिक छ पास्टर, सुनिरहेछ।
ए ल, धन्यवाद। आज हामी एकदमै फेमिलर, एकदमै हामीलाई थाहा भएकै खण्डबाट हामी हेर्नेछौँ। मत्ती रचित सुसमाचारको 25 अध्यायबाट है, मत्ती रचित सुसमाचारको 25 अध्यायबाट आज हामी हेर्नेछौँ 1 देखि 13 सम्म। यहाँ चाहिँ 10 कन्याको दृष्टान्तमा लेखिएको छ। यहाँ यसरी लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर, दुलहा तिनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउझेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्न यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। हामी सानो प्रार्थना फेरि पनि गर्नेछौँ। अति दयालु महान पवित्र आत्मा परमेश्वर पिता, यो समयमा, यो बिहानीको समयमा तपाईँको जिउँदो वचन हामी सुन्न गइरहेका छौँ। हे पवित्र आत्मा, जुन खण्ड तपाईँले हामीलाई देखाउनु भएको छ, यो खण्डद्वारा तपाईँ पवित्र आत्मा स्वयं भएर बोल्नु भएको छ। हामी सुन्ने र हामी सुनाउनेको बिचमा मध्यस्थ भइकन पवित्र आत्मा आउने अप्ठ्याराका दिनहरूमा प्रभु हामी तयार रहनलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस् यो वचनद्वारा। साँच्चै नै यो खण्डमा हामी बुद्धिमती र निर्बुद्धिमतीको बारेमा हेर्दैछौँ है। इङ्ग्लिसमा भर्जिन भनिन्छ, वाइस भर्जिन है, wise virgin and foolish virgin है। यो चाहिँ दुईवटा कुरा लेखिएको छ विशेष गरी। अनि हामी यूहन्ना रचित सुसमाचार 10:27 के पाउँछौँ भन्दाखेरि त्यहाँ प्रभुले भन्नुभएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् है। यहाँ चाहिँ विशेष गरी प्रभु येशूले भन्नुभएको कुरा चाहिँ लेखिएको छ। भन्नुको अर्थ कि उहाँको कुरा सुन्ने र उहाँलाई पछ्याउनेलाई चाहिँ येशू प्रभुले मेरा भेडा भन्नुभएको छ है। अनि उहाँको स्वर सुन्ने र उहाँलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ एउटा बुद्धिमान स्त्रीसँग चाहिँ जोडिएको छ अथवा वाइज भर्जिन है। हामी बुद्धिमान स्त्रीसँग चाहिँ, कन्यासँग चाहिँ जोडिएको छ कि जसले परमप्रभुको वचन अथवा सुन्छन् अथवा उहाँलाई पछ्याउँछन्, ती व्यक्तिहरूलाई चाहिँ त्यसरी तुलना गरिएको छ। अनि यहाँ चाहिँ हामी यो खण्ड पढेको अनुसार 25 पदमा, 25:6 पदमा लेखिएको छ, जब दुलहा आए है, दुलहा आए र अब उसलाई दुलहालाई भेट्न आऊ भन्ने बित्तिकै त्यहाँ हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ जो चाहिँ जसको बत्ती बलिरहेको थियो र जोसँग तेल पनि थियो होइन, अनि उनीहरू चाहिँ एकदमै दुलहालाई भेट्नको लागि चाहिँ गएको हामी पाउँदछौँ। तर जो चाहिँ के अरे तेल चाहिँ बत्ती बलिरहेको थियो तर तेल चाहिँ थिएन साथमा। अनि ती त्यस्तो अवस्थामा भएकाहरू अब हामी यहाँ देख्छौँ कि अब दुलहा आउन ढिला भयो। दुलहा आउन ढिला भइसकेपछि उनीहरू चाहिँ अब निन्द्राले लट्ठ भएर सुतेको हामी पाउँदछौँ। अनि त्यसपछि अब उनीहरूसँग भएको बत्ती निभ्न पनि लागेको छ र उनीहरूसँग भएको तेल पनि सकिएको छ। अनि त्यतिखेर चाहिँ उनीहरूलाई एकदम गाह्रो भयो है, गाह्रो भयो, एकदमै गाह्रो भयो। म तपाईँलाई एउटा यहाँ चित्र पनि देखाउँछु है त। हुन त मैले स्क्रिन सेयर गर्न पाउँछु कि पाउँदैन, मलाई सेयर गर्न मिल्छ? ल, मलाई चाहिँ होस्ट बनाउनु पर्ने हुन्छ है फेरि। पास्टर सिमन। ठिक छ। पास्टर सिमोनजी, where are you? Anyway, ल सुन्नुहोस् है त। यहाँ चाहिँ पाँचजना निर्बुद्धिमतीले के गरेछन् त भन्दाखेरि उनीहरूसँग तेल पनि सकिएको छ र बत्ती निम्न लागेको छ है। अनि यो घटना चाहिँ, यो घटना अथवा यो दृष्टान्त चाहिँ प्रभु येशूले चाहिँ किन भन्नुभएको थियो त्यति बेला भन्दाखेरि त्यतिखेरको समयमा विशेष गरी तिनवटा समुदाय थिए, शास्त्री, फरिसी र सदुसी। सदुसीहरू त त्यति, सदुसी त्यति धर्मशास्त्रमा त्यति उनीहरू विश्वासै गर्दैनथे र उनीहरू चाहिँ मृत्युबाट पुनरुत्थान कोही पनि हुन सक्दैन भन्ने कुरामा उनीहरू जोड दिन्थे सदुसीहरू। र शास्त्री र फरिसीहरू चाहिँ के गर्थे भन्दाखेरि एकदमै धर्मशास्त्र पोख्त थिए उनीहरू, एकदमै एकदमै उनीहरूलाई चाहिँ नियम पालन गर्नदेखि लिएर होइन, नियमलाई पछ्याउनको लागि अथवा नियम चाहिँ जान्नको लागि उनीहरू एकदमै अगाडि थिए। र उनीहरू चाहिँ त्यो धर्मशास्त्रमा उनीहरू खर्लप्पै एकदमै भनौँ न सबै जानेका थिए। तर यहाँ चाहिँ उनीहरूले चाहिँ पिताको इच्छालाई पालन गर्ने प्रकारका उनीहरू थिएनन्। हो, उनीहरूले चाहिँ कानुनलाई चाहिँ मान्थे, नियमलाई मान्थे, तर पिताको इच्छालाई चाहिँ पुरा गर्ने स्वभावका उनीहरू थिएनन्। त्यसले गर्दा पनि यो दृष्टान्त प्रभु येशूले भन्नुभएको हो है। अहिले पनि हामीलाई चाहिँ यसो हेऱ्यो भने चाहिँ धेरैजनालाई चाहिँ पिएचडी गरेको, डक्टरेट होइन, अथवा भनौँ न विभिन्न बाइबल कलेज पढेको हामी देख्दछौँ। अनि विभिन्न बाइबल स्कुलमा पढाएको पनि हामीलाई थाहा छ, हामी आफूले पनि पढाउँछौँ। तर प्रभुको वचनले के भन्छ भन्दाखेरि हामी अन्तमा हेर्छौँ के त्यहाँ के लेखेको छ। अब जब दुलहालाई भेट्न आओ भन्ने खबर आयो, त्यसपछि बुद्धिमती स्त्रीहरू चाहिँ बत्तीसहित उनीहरू गए, कति खुसी भएर गए उनीहरूमा साइनिङ थियो, एक प्रकारको चमक थियो, उनीहरू गए। तर निर्बुद्धिमतीहरू पसलमा गएर तेल किनेर आउने बेलासम्म ढोका के भइसकेको थियो, बन्द भइसकेको थियो। अनि त्यसपछि त्यहाँ ढोका ढकढकाएको हामी पाउँदछौँ, हे प्रभु, हे प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। अनि त्यसपछि भित्रबाट आवाज के आउँछ भन्दाखेरि, म तिमीहरूलाई चिन्दिनँ। हेर्नुहोस् त, म तिमीलाई चिन्दिनँ। अनि त्यस्तो आवाज आइसकेपछि, किनकि तिनीहरूले चाहिँ पिताको इच्छालाई पालन नगरेको हामी पाउँदछौँ। अनि त्यही घटना चाहिँ कहाँ छ भन्दाखेरि मत्ती 7 अध्यायको 21 मा हामी पाउँदछौँ। त्यो दिन चाहिँ मलाई धेरैले के भनेछन् अरे, प्रभु प्रभु भन्नेछन्, तर म तिनीहरूलाई सफासँग भन्नेछु, I do not know, म चिन्दिनँ, म जान्दिनँ। हे दुष्ट काम गर्नेहरू हो, मबाट के हो, दूर होइजाऊ। हेर्नुहोस् त, अनि त्यतिखेर मानिसले भनेछन् अरे, प्रभु तपाईँको नाउँमा के हामीले अन्य भाषा बोलेनौँ, अगमवाणी बोलेनौँ, भूतहरू धपाएनौँ, हामीले कति अचम्मको कामहरू गऱ्यौँ? तर आवाज के आउनेछ अरे, म तिमीहरूलाई चिन्दिनँ। किनकि पिताको इच्छा पालन नगर्ने व्यक्तिलाई प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। अनि पिताको इच्छा, त्यहाँ चाहिँ डक्टरेट गर्ने, त्यहाँ धेरै धेरै चर्चहरू स्थापना गर्ने, मिसनको कामहरू गर्ने, धेरै बाइबल कलेजमा पढ्ने पढाउने व्यक्तिको कुरा छैन। त्यहाँ चाहिँ के छ भन्दाखेरि पिताको इच्छा पालन गर्ने व्यक्तिलाई मात्रै उहाँ भन्नुहुन्छ, म तिमीलाई चिन्दछु। आमेन। त्यसले आज तपाईँ र म चाहिँ पिताको इच्छा पालन गर्ने व्यक्तिमा पर्छ कि पर्दैनौँ? यहाँ चाहिँ हेर्नुहोस्, यही पाँचजना निर्बुद्धिहरू है, निर्बुद्धि, यी पाँचजना निर्बुद्धिहरू कसमा परे भन्दाखेरि पिताको इच्छा पालन नगर्नेहरूमा परे यिनीहरू। त्यसले गर्दाखेरि प्रभुले भित्र जवाब के आयो त, म तिमीहरूलाई चिन्दिनँ। अनि पिताको इच्छा पालन गर्ने भनेको के हो भन्दाखेरि पिताको इच्छालाई खोजी गर्ने भनेको चाहिँ उहाँको नजिकमा रहने। अहिले यो पेन्डेमिकको समयमा, यो सङ्कटको घडीमा झन् झन् हामी चाहिँ उहाँको पिताको नजिक हुनु अति नै आवश्यक छ है। यतिखेर मण्डलीले के चलाउनुपर्छ? उपवास प्रार्थनाको मिटिङ चलाउनुपर्छ। यतिखेर मण्डलीले चाहिँ बिहानी बिहानीको प्रार्थनाको मिटिङ चलाउनुपर्छ। यतिखेर मण्डलीले चाहिँ एकदमै बाइबल स्टडीको समय निकाल्नुपर्छ, चलाउनुपर्छ। अनि झन् झन् एकदमै झन् झन् नजिक नजिक हुने समय हो यतिखेर।
एकदमै प्रभुको नजिक हुने, प्रभुको एकदमै आफ्नो इन्टिमेसी भन्छ नि अङ्ग्रेजी भाषामा, इन्टिमेसी भनेको एकदमै आत्मिक सम्बन्ध प्रभुसँग चाहिँ बिल्डअप गर्ने, निर्माण गर्ने। अनि यसलाई चाहिँ बाइबलमा चाहिँ बुद्धिमान अथवा बुद्धिमतीसँग अथवा बुद्धिमान स्त्रीसँग तुलना गरिएको छ। स्त्री होइन, कन्यासँग है। यो कन्या र स्त्रीमा फरक छ है, फेरि मानिलिनुहोस्, कन्या र स्त्रीमा फरक छ है। कन्या भनेको चाहिँ भर्जिन है, भर्जिन के अरे हाम्रो नेपालमा पनि यो हिन्दू संस्कारमा चाहिँ कन्यालाई चाहिँ धेरै नै स्थान दिएको हामी पाउँदछौँ। भक्तपुरमा काठमाडौँमा कुमारी राख्ने चलन पनि छ होइन। अनि कन्याको पुरै एकदमै कन्या भक्त पनि हुन्छन् कतिजनाहरू। अनि बाइबलमा पनि कन्या भनेको छ। अनि बुद्धिमान स्त्रीलाई चाहिँ कन्यासँग तुलना गरिएको छ। किन कन्या भनेको कन्या शुद्ध अथवा कन्या भनेको शुद्धताको एउटा पहिचान हो है, शुद्धताको पहिचान हो कन्या भनेको हो। त्यसै गरी प्रभु येशूको मार्गलाई पछ्याउने, प्रभु येशू ख्रीष्टको शिक्षालाई सुन्ने व्यक्तिलाई कन्या भनिएको छ। त्यो बुद्धिमान कन्या त्यो हुन् जसले चाहिँ प्रभु येशूको मार्गलाई पछ्याउँछन्। हामी बाइबलमा चाहिँ तीनजना विशेष गरी कन्या देख्छौँ है। तपाईँले कन्या भन्ने बित्तिकै हामी स्त्रीलाई सम्झन्छौँ अथवा लेडिजलाई सम्झन्छौँ। कन्या भनेको चाहिँ यो चाहिँ आत्मिक भाषा हो, यो चाहिँ स्पिरिचुअल ल्याङ्ग्वेज हो। स्पिरिचुअल ल्याङ्ग्वेजमा कन्या भनेको चाहिँ यो चाहिँ विशेष गरी आत्माको त मेल र फिमेल हुँदैन, हेर्नुहोस् है। हामी जतिजना छौँ सबैजना हामी को हौँ भन्दाखेरि we are the bride. अनि हाम्रो ब्राइड ग्रुम चाहिँ को हुनुहुन्छ? जीसस क्राइस्ट, येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। र तपाईँ र म जति पनि येशू प्रभुलाई विश्वास गर्छौँ हामी को हौँ त भन्दाखेरि दुलही हौँ। अनि हामी भजन पनि गाउँछौँ, आफ्नी दुलही लिनलाई होइन बादलको सवारीमा येशू आउनुहुन्छ, हामी गीत भजन गाउँछौँ। अनि ती आत्मिक के अरे ती कन्या चाहिँ बाइबलमा लेखिएको अनुसार नथनेल, यूहन्ना, अन्द्रियास है, बाइबलमा पाउँछौँ नथनेल, यूहन्ना, अन्द्रियास, यिनीहरूलाई चाहिँ बुद्धिमान कन्यासँग चाहिँ जोडिएको छ। बुद्धिमान कन्याको रूपमा नथनेल, यूहन्ना, अन्द्रियास र अरू चेलाहरू पनि पर्छन्, तर विशेष गरी चाहिँ नथनेल, यूहन्ना, अन्द्रियास चाहिँ पर्दछन्। हो, आज तपाईँ र म जसले प्रभुको इच्छालाई पालन गर्छ, जसले परमेश्वरको राज्यको खोजी गर्छ, जो परमेश्वरको मार्गमा सधैँ हिँड्न चाहन्छ र प्रभुको समयमा जतिखेर पनि एनी टाइम ऊ चाहिँ तयार हुन्छ, त्यसलाई चाहिँ बुद्धिमानसँग तुलना गरिएको छ है, बुद्धिमानसँग तुलना गरिएको छ। हेर्नुहोस् त, अनि बुद्धिमान मानिस चाहिँ यद्यपि ऊ शरीरमा सुते तापनि आत्मामा ऊ सुत्दैन, जागा रहन्छ। यो अलर्ट होइन, एकदमै जागा रहन्छ ऊ। हामी बाइबलमा हेर्दछौँ एउटा जागा रहने व्यक्तिमा चाहिँ सामुएल चाहिँ परमेश्वरको वेदीमा सुतिरहेका थिए। अनि सुतिरहेका थिए, उनलाई आवाज आयो। के आवाज आयो भन्दाखेरि ए सामुएल, ए सामुएल, उनलाई 3 पटक आवाज आउँछ। तर त्यो सामुएल चाहिँ यो आवाज चाहिँ परमेश्वरबाट आएको भन्ने कुरामा उनलाई थाहा थिएन। तर मलाई चाहिँ मेरो मालिक एलीले, मेरो पुजारी एलीले बोलाउनु भएको भन्ने कुरा उनलाई चाहिँ थाहा थियो। भन्नुको अर्थ एलीसँग सामुएलको इन्टिमेसी हामी पाउँदछौँ। एलीसँग सामुएलको एकदमै सम्बन्ध बलियो भएको कारणले गर्दाखेरि त्यहाँ आखिर बोलाउनु भएको त परमेश्वरले थियो, तर उनी चाहिँ आफ्नो मालिकप्रति वफादार, एकदमै इमान्दार, एकदमै इन्टिमेसी, उनको एकदमै आत्मिक सम्बन्ध बलियो भएको कारणले गर्दाखेरि उनी चाहिँ एउटा 12 वर्षको जवान केटा होइन, जवान अथवा 12 वर्षलाई टिनेज पनि भन्न मिल्दैन, 13 to 19 teenage भनिन्छ। तर 12 वर्षको एउटा बालक है, 12 वर्षको बालक ऊ कति गहिरो निदमा परेको थियो होला, तर पनि उसलाई चाहिँ सामुएल, सामुएल, सामुएल 3 पटक आवाज आउँदाखेरि ऊ तिनै पटक उठेर चाहिँ उसको मालिक कहाँ गएको छ। हो, यसलाई भनिन्छ बुद्धिमान व्यक्ति अथवा बुद्धिमान कन्या अथवा बुद्धिमती कन्या है। आज तपाईँ र म पनि एकदमै बुद्धिमान हुन चाहन्छौँ भने तपाईँ र म पनि एकदमै अलर्ट, हामी जहिले पनि जागा रहनुपर्छ। त्यसले हामी अन्तिममा यहाँ हामीले पढ्यौँ 25 अध्यायको अन्तिम पदमा लेखेको छ, यस कारण जागा रहो, यस कारण जागा रहो, कुन बेला तिम्रा प्रभु आउनुहुन्छ सो तिमीहरू जान्दैनौ। जागा रहो भनिएको छ। अनि यहाँ हामी के अरे हामी योनाको बारेमा हेर्छौँ। योना चाहिँ बाहिर चाहिँ डुङ्गा चाहिँ अब बाहिर बसेका मानिसहरू एकदम हतोत्साहित भएका थिए। डुङ्गा चाहिँ पानीमा डुब्न लागेको थियो, जहाज पानीमा डुब्न लागेको थियो। अनि उनीहरू चाहिँ आफ्ना देवतालाई पुकारिरहेका थिए। तर योना चाहिँ जहाजको तल्लो कुनामा गएर सुतिरहेका थिए। अनि त्यसपछि सबैले आफ्नो देवतालाई पुकारे, उनीहरूले आफ्नो नाम अनुसारको देवतालाई पुकारे। अनि उनीहरूले सोचे, एकजना व्यक्ति छ यहाँ हिब्रू अथवा यहुदी, कतै त्यो मान्छे कहाँ छ यतिखेर? अनि यसरी खोज्दै जाँदा त ऊ जहाजको तल्लो कुनामा गएर सुतिरहेका थिए, एकदमै मस्त निन्द्रामा सुतिरहेका थिए। अनि त्यसपछि त्यहाँ नाविकले भन्छन्, कस्तो सुत्न सकेको, यहाँ जहाज डुब्न लागिसक्यो, हामीहरू चाहिँ यहाँ हाहाकार के अरे हाहाकार मचिरहेको छ हाम्रो बिचमा, तर तिमी सुतिरहेका छौ। त्यसपछि उनले उठाएर भने, उठ, आफ्नो देउतालाई पुकार, कति तिम्रो देउताले तिमीलाई बचाउँछन् कि अथवा हामीलाई बचाउँछन् कि यो सङ्कटको घडीमा। त्यसपछि योना उठेर आए। अनि आइसकेपछि अनि त्यहाँ चाहिँ चिट्ठा हालियो होइन। अनि चिट्ठा हाल्दा त कसको नाममा पर्यो त? योनाको नाममा पर्यो। हेर्नुहोस् त, योनाको नाममा पर्यो। त्यसपछि उनीहरू सबैजना छक्क परे, ओहो तिमी को हो, कहाँबाट आएका हो, तिम्रो नाम के हो? अनि त्यसपछि उनले भन्छन्, म चाहिँ जीवित परमेश्वरको सेवक हुँ, म जीवित परमेश्वरको सेवक हुँ। अनि त्यसपछि उनीहरूले भने, के उनीहरूले भन्छन्, अब कसरी यो आँधी शान्त हुन्छ त भन्दाखेरि उनले भन्छन्, तपाईँले मलाई उठाएर यो समुद्रमा फालिदिनुहोस्। ल हेर्नुहोस् त, मलाई फालिदिनुहोस्। तर त्यतिखेर चाहिँ योनाले, हे प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँले पठाउनु भएको ठाउँमै म के अरे निनेवे सहरमै जान्छु भनेको भए, पश्चाताप गरेको भए सायद त्यहाँ चाहिँ उनी त्यो समुद्रमा जानुपर्ने थिएन कि। तर उनले के भन्छन् भन्दाखेरि, मलाई फालिदिनुहोस्, मलाई फालिदिनुहोस्। त्यसपछि उनीहरूले उठाएर उसलाई चाहिँ पानीमा फालिदिन्छन्। त्यसपछि परमेश्वरले त्यत्तिकै उनलाई छोड्नुहुन्न, ठुलो माछा पठाएर अनि स्वाट्ट माछाले उनलाई निल्छ। अनि अन्तत उनी चाहिँ 3 दिन 3 रात माछाको पेटमा बस्छन्। त्यसपछि अनि उनी जहाँ पुग्नुपर्ने थियो, अनि भोलि अनि त्यसको 3 दिनपछि त माछाले उनलाई त्यही ठाउँमा उकालिदिन्छ, त्यही ठाउँमा उकालिदिन्छ होइन। हेर्नुहोस् त, आज प्रियहरू तपाईँ र म माथि पनि परमेश्वरको योजना छ। हामीमाथि योजना छ उहाँको। उहाँले तपाईँ र मेरो मबाट के भएको चाहनुहुन्छ त्यो कुरा he knows everything है, उहाँलाई सबै कुरा थाहा छ। त्यसले गर्दाखेरि अब तपाईँ र मेरो काम के हो त भन्दाखेरि हामी जागा रहने काम छ, हाम्रो एकदम जागा रहेर प्रार्थना गर्ने काम छ। त्यो निर्बुद्धिमती जस्तो होइन, होइन हो, हाम्रो विश्वास छ होइन, तर हाम्रो इन्टिमेसी, हाम्रो आत्मिक सम्बन्ध प्रभुसँग बलियो छैन भने हामी चाहिँ निर्बुद्धिमती जस्तै हुन्छ। त्यसले गर्दाखेरि यदि हामी बुद्धिमती जस्तो कन्या हुन चाहन्छौँ भने हाम्रो आत्मा पनि तयार, शरीर पनि तयार होइन, अनि प्रभु येशूसँगको सम्बन्ध एकदमै बलियो हुनु अति नै आवश्यक छ। अनि जब हाम्रो सम्बन्ध प्रभुसँग बलियो हुन्छ त्यसपछि हामी चाहिँ साँच्चै नै हाम्रो दुलहा बादलको सवारीमा तपाईँहरूमा लिन आउनुहुनेछ। आहा, आफ्नै दुलही होइन, एकदम आफ्नै दुलही लिनको लागि दुलहीको आवाजमा आउनुहुन्छ। त्यतिखेर हेर्नुहोस् त, मैले अस्ति मात्र सुने एकजना आमा चाहिँ बित्नु भएछ। अनि उहाँ त्यो आमालाई चाहिँ के अरे उहाँले चुरोट पनि पिउनुहुन्थ्यो, त्यसपछि रक्सी पनि पिउनुहुन्थ्यो। त्यसपछि अनि हामीले उहाँलाई भन्यौँ, आमा यसो नगर्नुहोस्, अब तपाईँले चाहिँ यो चुरोट रक्सी यस्तो कुरा छोड्नुपर्छ अनि प्रभुसँग एकदमै जानलाई तयारी हुनुपर्छ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, ठिकै छ छोड्न नि बाबु, अब एकदम गाह्रो छ छोड्न भन्दै हुन्थ्यो। अब त्यो भन्दा भन्दै भन्दा भन्दै अस्ति उहाँको मृत्यु पनि भयो। हेर्नुहोस् है, अस्ति उहाँको मृत्यु भयो, थाहा छैन उहाँ कहाँ जानुभयो है। तर तपाईँ र मलाई यसबाट के चुनौती मिल्छ भन्दाखेरि हामी के सोच्छौँ भन्दाखेरि अहिले त समय छ नि, प्रभु कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, ठिकै छ, प्रभु आउने भनेको कति समय भइसक्यो, अहिले त अलिकति रोमान्स गरौँ न, अलिकति यस आराम गरौँ न, अलिकति संसारको रमझममा रमाउँ न, हाम्रो सोचाइ त्यही भइरहेको हुन्छ। तर प्रभुको वचनले के हुन्छ भन्दाखेरि चोर आउने कुरा घरको मालिकले थाहा भएको भए उसले बेलैमा के गर्थ्यो, ढोका बलियोसँग लाउँथ्यो होला। उसले चाहिँ सायद रातभरि जागा भएछ, जागा रहेर हातमा पुरा खुकुरी लिएर बस्थ्यो होला। तर चोर आउने कुरा उसलाई थाहा छैन, कतिखेर आउँछ चोर थाहा छैन। अनि बाइबलमा लेखिएको छ आँखाको एक निवेशमा प्रभु येशू ख्रीष्टको आगमन हुन्छ। त्यसले गर्दा प्रियहरू, आज तपाईँ र म चाहिँ प्रभुलाई विश्वास गर्ने उहाँका छोराछोरीहरू होइन, अब हामी एकदमै चुप लागेर कानमा तेल हालेर हामी सुत्यौँ भने, आराम गऱ्यौँ भने, हामीले आराम गरिरहेकै अवस्थामा, हामी संसारको मोज मजामा भुलिरहेकै अवस्थामा, हामी पुरा टिकटकमा हरेक हुने नहुने भिडियो बनाउँदै बनाउँदै गर्दाखेरि प्रभु येशू आउनुभयो भने होइन, हामी चाहिँ पुरै इन्टरनेटमा पुरा अब हरेक कुराहरू हेर्दा हेर्दै प्रभु येशू आउनुभयो भने, हामीले पाप गर्दै गर्दा प्रभु येशू ख्रीष्ट टक्क आउनुभयो भने त्यतिखेर हामी कराएर छाती पिटेर केही फाइदा हुनेवाला छैन, केही फाइदा हुनेवाला छैन। त्यसपछि आवाज आउँछ, म तिमीलाई चिन्दिनँ। हेर्नुहोस् त, म तिमीलाई चिन्दिनँ। अनि हामी भन्नेछौँ, प्रभु तपाईँलाई विश्वास गरेको यत्रो लामो वर्ष भयो, म त आमाको गर्भदेखि नै म त ख्रिस्टियन हो प्रभु। त्यसो भनेर हुँदैन, मेरो त नाम पनि क्रिस्चियन नाम नै छ प्रभु।
त्यसरी नै हुँदैन। हेर्नुहोस् त, यो केही गरेर हुँदैन। तर तपाईँ र मैले जबसम्म प्रभुको इच्छालाई पालन गर्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ बुद्धिमती कन्या जस्तो हामी हुन सक्दैनौँ। अनि बुद्धिमती कन्या हुनको निम्ति चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो हृदयलाई तयार गरेर, आफ्नो मनलाई तयार गरेर प्रभु येशूको निम्ति हामी तयार हुनुपर्ने हुन्छ। हेर्नुहोस् त, हामी हेर्छौँ बाइबलमा नोहा भन्ने व्यक्ति, के अरे, नोहा भन्ने व्यक्ति त्यतिखेर मानिसहरू के गरिरहेका थिए? ए भोज भतेर गरिरहेका थिए। अनि क्रिस्चियन विदले के भन्छन् भन्दाखेरि त्यतिखेर मानिसको सङ्ख्या चाहिँ 20 अर्बभन्दा बढी थियो अरे। हेर्नुहोस् त, क्रिस्चियन विदहरूले भन्छन् त्यतिखेर नोहको समयमा, जबकि अहिलेको समयमा लगभग 8 अर्ब मान्छेको सङ्ख्या छ, तर त्यतिखेरको समयमा चाहिँ 20 अर्बभन्दा बढी थियो अरे मान्छेको सङ्ख्या। अनि त्यतिखेर त्यत्रो समुदायमा परमेश्वरले नोह र नोहको परिवारलाई मात्रै देख्नुभयो, किनकि नोहको इन्टिमेसी प्रभुसँग एकदम बलियो थियो, आत्मिक सम्बन्ध प्रभुसँग बलियो थियो। अनि उनले के परमेश्वरले नोहालाई भन्नुभयो, हे नोहा, अब मानिसको पाप यति धेरै बढेको छ, यति धेरै बढेको छ, तिनीहरूलाई सृष्टि गरेकोमा मलाई के भएको छ, अफसोस लागेको छ, मलाई दुःख लागेको छ। अब म सबैलाई नाश गर्ने मैले लक्ष्य राखेको छु, तर तँमाथि, तेरो घरमा, तेरो परिवारमाथि मेरो योजना छ। तैँले एउटा गोपेर एउटा जहाज बनाउनु। हेर्नुहोस् त, अनि त्यसपछि साँच्चै नै नोहा चाहिँ यद्यपि त्यतिखेर मानिसहरू एकदमै बिहा भोज हरेक कुरामा व्यस्त थिए, मस्त थिए, झुमिरहेका थिए, तर प्रभुसँगको सम्बन्ध थिएन। तर नोहा मात्र एकजना यस्तो व्यक्ति थिए जो चाहिँ परमेश्वरको आवाज सुन्नलाई जहिले पनि उनी के थिए, अलर्ट थिए, एकदमै सचेत थिए, उनी संवेदनशील थिए। त्यसैले आज तपाईँ र मसँग पनि प्रभु बोल्नुहुन्छ। आमेन। उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ। कतिखेर प्रभु बोल्नुहुन्छ, कतिखेर उहाँले आवाज दिनुहुन्छ, कतिखेर उहाँले मलाई के भन्नुहुन्छ, यो कुरामा तपाईँ र म चाहिँ एकदमै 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 तयार हुनुपर्छ। प्रभु यदि यतिखेर हामीसँग सपनामा पनि बोल्न सक्नुहुन्छ, विपनामा बोल्न सक्नुहुन्छ, हामीले बाइबल पढ्दै गर्दाखेरि उहाँ हामीसँग बोल्न सक्नुहुन्छ, हामीले प्रार्थना गर्दै गर्दा उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ, किनकि उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। हामी बाइबलमा हेर्छौँ उहाँ गधासँग त बोल्नुभयो। हामी बाइबलमा हेर्छौँ गधासँग प्रभु बोल्नुभयो। हेर्नुहोस् त, कस्तो अचम्म, गधासँग प्रभु कसरी बोल्नुभयो होला। मलाई चाहिँ एकदमै गजब लाग्छ। अनि अब अहिलेको समयमा हाम्रो प्रभु त गधासँग बोल्ने प्रभु हुनुहुन्छ भन्दाखेरि मान्छेहरू हाँस्छन् पनि, साँच्चै तिम्रा प्रभु बोल्छन् त? जब यदि मानिसले प्रभुलाई देख्दैन भने, मानिसले उहाँको आवाज सुन्दैन भने, बाइबलमा लेखिएको छ ढुङ्गाले उहाँको आवाज सुन्नेछ। आमेन। ढुङ्गाले परमेश्वरको महिमा गर्नेछ भनेर बाइबलमा लेखिएको छ। किनकि मानिस चाहिँ सृष्टिको उत्तम सृष्टि हो। हालेलुया। तपाईँ र म चाहिँ हामी के अरे सृष्टिको उत्तम सृष्टिमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि तपाईँ र मलाई सृष्टिको उत्तम सृष्टिमा बनाउनु भएको कारणले गर्दाखेरि तपाईँ र मैले उहाँसँगको सम्बन्धलाई एकदमै प्रकट बलियो बनाउनु पर्ने हुन्छ। बाइबल लेखेको छ, यहाँ हामी अर्को खण्ड पनि पाउँछौँ, त्यहाँ चाहिँ भोज खानालाई चाहिँ एकदम भोजको तयार गरियो अनि सबैलाई बोलाइयो, तर बोलाएका कोही पनि आएनन्। त्यसपछि मालिकले के भन्यो भन्दाखेरि अब गएर सडकमा जो एकदमै भनौँ न खान नपाएका ती गरिबहरू छन् तिनीहरूलाई बोलाएर ल्याएर यहाँ खुवाऊ भनिएको छ। हेर्नुहोस् त, यदि तपाईँ र मैले परमप्रभुको महिमा प्रशंसा उहाँसँगको सम्बन्धलाई बलियो प्रकट राखेनौँ भने बाइबलमा लेखिएको छ कि परमप्रभुले हामीलाई धिक्कार बनाउनेछ। फेरि त्यसरी आज यो बुद्धिमान यो सानो खण्ड छ, तर यो खण्डबाट कतिपय मान्छेले त पिएचडी पनि गरेका छन् यही खण्डबाट। यो खण्ड एकदमै महत्त्वपूर्ण खण्ड छ। हेर्नुहोस् त, यो 5जना बुद्धिमती र 5जना निर्बुद्धिमती, यही खण्डबाट पिएचडी गर्ने मान्छे पनि छन् दृष्टान्तबाट। अनि यो खण्डबाट तपाईँ र मैले बुझ्न खोजेको सन्देश चाहिँ के हो भन्दाखेरि आज तपाईँ र म चाहिँ वाइज भर्जिन, हामी चाहिँ बुद्धिमती कन्या जस्तै हुनु अति नै अति नै आवश्यक छ। अनि यो समयमा हामीलाई त फुर्सद छ, अब सङ्गति पनि घरले सङ्गति पनि जान पर्दैन होइन भनेर पुरा एकदमै अहिले त हामी रोमान्स एस आराम गर्ने। यतिखेर म त प्रभुको सेवक, म त पास्टर हुँ भनेर नसोच्नुहोस्। यतिखेर त पास्टरलाई झनै शैतानले यत्रो यत्रो आँखाले हेरेर हुन्छ, किनकि पास्टर भनेको को हो त भन्दाखेरि चर्चको एउटा गोठालो हो, एउटा चर्चको एउटा शिर जस्तै हो। यद्यपि शिर चाहिँ प्रभु येशू हुनुहुन्छ, तर पास्टर चाहिँ एउटा प्रभुले खटाउनु भएको एउटा कारिन्दा हो। तपाईँले सुन्नुभएको होला, अहिले चाहिँ 75 वर्ष पुगेको बुढाले पनि अहिले चाहिँ पुरा आफ्नै बुहारीलाई बिगारेको कारणले गर्दाखेरि बुहारीले चाहिँ आत्महत्या गर्नु परेको कुरा हामीले सुनिरहेका छौँ।
हेर्नुहोस् त, 75 वर्षको बुढो। त्यसले गर्दाखेरि यो समयमा चाहिँ म त प्रभुको सेवक हुँ, म त एकदमै अलग छु भनेर हामी सोच्नु हुँदैन। हामी चाहिँ यसबाट अछुत छैनौँ। शैतानले चाहेको खण्डमा जतिसुकै अवस्थामा पनि उसले हामीलाई आक्रमण गर्न सक्छ, तर तपाईँले मैले आक्रमण गर्न दिएको खण्डमा मात्रै है। फेरि हामीले मौका नदिएसम्म शैतानले केही पनि गर्दैन, टुलु टुलु हेरेर बस्छ। त्यसैले गर्दाखेरि अयुबले चाहिँ मौका नदिएको कारणले गर्दाखेरि शैतान चाहिँ परमेश्वर कहाँ गयो र अनुमति माग्न गयो। हेर्नुहोस् त, यदि तपाईँले त्यसको शरीर मलाई दिनुभयो भने, यदि तपाईँले त्यसको सम्पत्ति सबै मेरो अधीनमा दिनुभयो भने त्यसले तपाईँलाई के गर्नेछ? सराप्नेछ, धिक्कार्नेछ। हेर्नुहोस् त, शैतानले सितिमिति चाहिँ बुद्धिमतीहरूलाई चाहिँ आक्रमण गर्न सक्दैन। आक्रमण कतिखेर गर्छ भन्दाखेरि जब बुद्धिमतीहरू जब निर्बुद्धिमती बन्छन् अनि त्यसपछि टक्क शैतानले आएर के गर्छ? अनि आक्रमण गर्छ, अनि आक्रमण गर्छ। त्यसपछि हाम्रो सेवकाई अनि हाम्रो व्यक्तिगत जीवन तहस नहस पारिदिन्छ। हो, त्यसले गर्दाखेरि अब अन्तमा यही भन्न चाहन्छु कि यदि तपाईँ र म चाहिँ बुद्धिमती स्त्री अथवा कन्या जस्तै बन्न चाहन्छ भने तपाईँ र म चाहिँ एकदमै समय र बेसमयको ख्याल गर्दै हामी एकदमै अलर्ट, हामी चाहिँ सचेत हुन आवश्यक छ। हामी चाहिँ निदाउनु हुँदैन यतिखेर। यद्यपि हामी शरीरमा निदाउला ठिक छ, तर हाम्रो आत्मालाई चाहिँ निभ्न दिनु हुँदैन। हाम्रो आत्मा चाहिँ बलिरहनु पर्दछ। हाम्रो आत्माले उपवास प्रार्थना आयोजना गर्नुपर्छ। हाम्रो आत्माले चाहिँ एकदम बिहानीको प्रार्थना, हाम्रो आत्माले चाहिँ पुरा बाइबल पढ्ने तृष्णा, अनि त्यसपछि एकदमै हरेक कुरामा चाहिँ विश्वासीलाई झकझकाउने अवस्थामा हामी अति नै अति नै अगाडि बढ्नुपर्छ। यसो गरेको खण्डमा तपाईँ र म चाहिँ साँच्चै नै प्रभुको आगमनमा हामी छोडिने होइन, तर उहाँसँगै हाम्रो दुलहासँगै जानेछौँ र 1000 वर्ष यसै पृथ्वीमा अथवा यो पृथ्वी फेरि यो यसै पृथ्वी भन्नाले त्यतिखेरको पृथ्वी चाहिँ एकदमै नवीकरण गरिएको पृथ्वी हुन्छ, अनि जहाँ चाहिँ हामी 1000 वर्ष बस्नेछौँ येशूसँगै। हालेलुया। अनि येशू हाम्रो राजा हुनुहुनेछ, हामी उहाँका छोराछोरी, उहाँका प्रजा हुनेछौँ। अनि त्यसपछि नवीकरण भएको पृथ्वीमा हामी 1000 वर्ष बस्नेछौँ। अनि यसको लागि तपाईँ र म चाहिँ तयारी हुनुपर्ने हुन्छ। हालेलुया। र तपाईँ र मलाई जिम्मा दिनुभएको बगालको रक्षा पनि हामीले चाहिँ गर्नुपर्छ। जसरी प्रेरितको पुस्तक 20:28 लेखेको छ, तपाईँ आफू र आफ्ना समस्त बगालको निम्ति के हुनुहोस्? होसियार हुनुहोस् भनेर लेखिएको छ। यतिखेर अब पास्टरले चाहिँ मैले केही दिन अगाडि सुन्दै थिएँ, हामीलाई त हाम्रो गुरुबाले एक कल फोन पनि गर्नुभएको छैन भनेर त्यस्तो कुरा सुन्दै थिएँ। अब मलाई थाहा छैन हजुरले के गर्दै हुनुहुन्छ, तर वास्तवमा यदि तपाईँ र म गोठालो यदि हौँ, यदि गोठालोको रूपमा नियुक्ति भएका छौँ अनि भने तपाईँ र मैले चाहिँ हाम्रा विश्वासीहरूलाई हरेकलाई फोन गर्नु अति नै आवश्यक छ। अनि उनीहरूलाई सकभर सङ्गतिमा जोड्नु अति नै आवश्यक छ। अनि उनीहरूलाई फोन गर्ने, फोनबाटै प्रार्थना गर्नु अति नै आवश्यक छ। किनकि अनि अब हाम्रा विश्वासी त अब त्यस्तै हुन्छन्। बाइबलमा लेखिएको छ भेडाहरू स्वभावले बरालिने स्वभावका हुन्छन्। उनीहरू चाहिँ उनी के अरे सजिलैसँग अरूको बहकामा लाग्न सक्छन्। हो, त्यतिखेरको लागि, हो त्यो समयको लागि तपाईँ र म चाहिँ सचेत हुनु अति नै आवश्यक छ। यदि यसो भयो भने चाहिँ साँच्चै नै तपाईँ र म चाहिँ बुद्धिमान कन्या जस्तै है, बुद्धिमती कन्या जस्तै भएर हामी चाहिँ प्रभुको आगमनको निम्ति तयारी हुनेछौँ। हुन्छ, धेरै धन्यवाद छ। म सानो प्रार्थना गर्नेछु। अति महान दयालु पवित्र आत्मा परमेश्वर पिता, म तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा गर्दछु। आज सेन्ट्रल मेथोडिस्ट चर्चमा जोडिनुभएका प्रभु तपाईँका प्रियजनको बिचमा यो महत्त्वपूर्ण सन्देश बोल्ने मौका दिनुभयो। तपाईँको नाउँको महिमा होस् येशू राजा। प्रभु तपाईँ परमेश्वर धन्यवाद भएको होस्। र हामी समय र बेसमयको ख्याल गर्दै साँच्चै हामी एउटा बुद्धिमती कन्या जस्तै भएर ओ प्रभु हामी सचेत रहन सकौँ, जागा रहन सकौँ र तपाईँको आगमनको निम्ति हामी तयारी रहन सकौँ। प्रभु तपाईँसँग जानको निम्ति तयार रहन सकौँ। हे पिता परमेश्वर, अनि हामीसँग भएको विश्वास, हामीसँग भएको आस्था निरन्तर चम्किरहोस्, बलिरहोस् र तपाईँको महिमा हामी गर्न सकौँ। हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, म बाँकी समय हाम्रो सिमोन शाह सरलाई दिन चाहन्छु। धन्यवाद, जय मसीह।
हुन्छ, हाम्रो आदरणीय पास्टर सिलासज्यूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै महत्त्वपूर्ण वचन हाम्रो बिचमा प्रस्तुत गरिसक्नु भएको छ। अब हामी अबेर नगरिकन देश नेपालको लागि, देश नेपालमा भएका परमेश्वरका छोराछोरीहरूको लागि, कोभिड पोजिटिभ भएकाहरूका लागि र देश नेपालको सरकार, देश नेपालको उच्च ओहदामा रहेका मानिसहरूले यो देशको लागि केही सोच्न सकुन् र हामी अगुवा मण्डलीका अगुवा पास्टरहरू, विश्वासीहरू घुँडामा गएर हामी प्रार्थना गर्न सकौँ। यी सबै विषयहरू र अन्तिम आशिषको प्रार्थनाको लागि हाम्रो आदरणीय पास्टर सुभाष थापालाई बाँकी समय दिन चाहन्छु र म पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह। मेरो आवाज सुन्नुहुन्छ तपाईँहरूले? Hello, hello.
हजुर, सुन्दैछौँ।
सुनिरहेछ।
मेरो आज यतिर नेट अलिकति कमजोर छ। पास्टर सिलासजीलाई धेरै धन्यवाद, जसले हामीलाई चाहिँ अहिले समय सापेक्ष वचन दिनुभयो। उहाँ आफै पनि थियोलोजियन हुनुहुन्छ, उहाँले अलिकति थियोलोजिकल कुराहरू पनि गर्नुभयो, धेरै धन्यवाद। उहाँले नयाँ स्वर्ग नयाँ पृथ्वीको कुरा पनि गर्नुभयो। मेरो पनि विश्वास त्यही हो, हामी स्वर्ग जाने स्वर्ग जाने भन्छौँ, तर हामी स्वर्ग जाने होइन। अब यसो वचनलाई गहिराइसँग अध्ययन गऱ्यो भने नयाँ पृथ्वीमा चाहिँ हामी रहने कुरा, त्यो कुरामा म सहमत। तर 1000 वर्षसम्म मात्र रहने कुरामा चाहिँ एकचोटि मैले पनि फेरि अध्ययन नै गर्नुपर्ने भएको छ। मलाई चाहिँ लाग्छ हामी सधैँ सधैँ नै परमेश्वरसँग त्यो ठाउँमा रहने जस्तो लाग्छ। 1000 वर्ष र त्यो नयाँ पृथ्वीको कुरा अलिक फरक जस्तो लाग्छ। म स्योर छैन, म गलत पनि हुन सक्छु, तर यो अलिकति अब यो प्रकाशको पुस्तकका कतिपय कुराहरू चाहिँ बाइबल विद्वानै पछि अलिकति फरक हुने हुनाले। मलाई सुन्दै हुनुहुन्छ?
एकदम ठिक छ सुभाष सर, एकदम
ल हुन्छ, ठिक छ। तपाईँहरूको त्यो फोटो नै आउँदैन क्या मेरोमा, मेरो आज नेटवर्क एकदम नै विक छ। यस हामीले त्योभन्दा पनि थियोलोजिकल कुरा कति वर्ष के रहने भन्दा पनि एउटा महत्त्वपूर्ण सन्देश चाहिँ आज पास्टर सिलासजीद्वारा हामीले पाएका छौँ। त्यसको लागि हामी तयार रहनुपर्छ हरेक कुराको लागि भन्ने, त्यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सबै हजुरहरूको उपस्थितिको लागि पनि। हजुर सिलासजी।
एकछिन, मैले भन्न खोजेको चाहिँ हामी चाहिँ 1000 वर्षसम्म यस पृथ्वीमा अथवा यो नवीकरण गरेको पृथ्वीमा रहनेछौँ र त्यसपछि अनन्तको लागि हामी प्रभुसँग सदा राज गर्नेछौँ। 1000 वर्षसम्म हामी यहाँ रहँदाखेरि त्यहाँ चाहिँ शैतानलाई 1 वर्षसम्म त्यसलाई कैदी बनाएर राखिन्छ। त्यसपछि अनि त्यसपछि शैतानलाई फेरि छोडिन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ प्रिलियम भन्छ, प्रिमिलियम भन्छ होइन। जब हामी चाहिँ प्रभुको सँगमा सदा सदा रहनेछौँ र शैतान चाहिँ सदा सर्वदा अनन्तको अतल कुण्डमा चाहिँ जानेछ।
हुन्छ, हामी हुन्छ सिलासी अहिले प्रार्थना गरौँला। हजुरको विचारको लागि धन्यवाद। तर म छोटो यहाँ हाम्रो पास्टर आमोस पनि हुनुहुन्छ, म पास्टर आमोसलाई पनि 1 मिनट दिन चाहन्छु यस विषयमा। यो अलिकति कुरा आइ नै हाल्यो। पास्टर आमोस सुन्दै हुनुहुन्छ?
अब यो अब फरक फरक विचारहरू हुन सक्छन्, तर जेनरली म पनि यो यही विश्वास गर्छु कि हामी चाहिँ नयाँ पृथ्वीमा रहनको निम्ति बनिएका हौँ अनि परमेश्वरले हामीलाई अनन्तको निम्ति नयाँ पृथ्वीमा राख्नुहुनेछ, जहाँ ख्रीष्ट येशूले शासन गर्नुहुनेछ। अनि 1000 वर्षको राज्य चाहिँ दोस्रो आगमनमा हुनेछ। त्यस पछाडि हाम्रो पास्टर ज्यूले भन्नुभयो जस्तै त्यो पछाडि अनन्तसम्ममा हामी दोस्रो जुन यो ब्याटल हुन्छ, युद्ध पछाडि चाहिँ विजय पछाडि शैतान अनि यो पशु फालिनेछ अनि हामी चाहिँ अनन्तसम्म नयाँ पृथ्वीमा रहने कुरामा म पनि विश्वास गर्छु।
हजुर हुन्छ, धन्यवाद विचारको लागि। त्यो जेसुकै होस्, हामी सबै आफ्नो ठाउँमा सही छौँ, गलत भन्न खोजेको होइन। बाइबल विद्वान पछि अलिकति यो विचारहरू अलिकति फरक छ। यो प्रकाशको पुस्तकको अब यो अध्ययन गर्दाखेरि मैले पास्टर आमोसले भने जस्तै हामी चाहिँ अनन्त समय त्यो नयाँ पृथ्वी जो परमेश्वरले बनाउनुहुन्छ त्यसमा एउटा रहने भन्ने हामीले चाहिँ अब त्यस्तो किसिमले अध्ययन गऱ्यौँ। आफ्नो बाइबल कलेजमा आफ्नो किसिमको अध्ययन हुन्छ, यसमा कोही पनि सही गलत भन्न मिल्दैन। तर एउटा कुरा के निश्चित हो भने हामी अनन्त अनन्तसम्म परमेश्वरसँग रहनेछौँ। त्यो प्रकाशको पुस्तकले ती कुराहरू बताउँछ, जहाँ चाहिँ अब सधैँ उज्यालो हुन्छ, जहाँको ज्योति स्वयं परमेश्वर हुनुहुन्छ, ती कुराहरू छँदैछ। हाम्रो आशा भनेकै त्यही नै हो कि हामी सधैँ सधैँ परमेश्वरसँग रहनेछौँ। हुन्छ, आउनुहोस् हामी यो अन्तिम प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता धन्यवाद, सारा सृष्टिका मालिक परमेश्वर धन्यवाद, तपाईँ राजाका राजा अनि प्रभुहरूका प्रभु तपाईँलाई धन्यवाद। हामीसँग अनन्त प्रतिज्ञा गर्नुहुने, हामीलाई अनन्त जीवन दिनुहुने र सधैँ सधैँभरि पिता कहिले पनि नरुनु पर्ने ठाउँ, कहिले पनि आँसु नहुने ठाउँ, सधैँ तपाईँ परमेश्वर स्वयं ज्योति भएर त्यो रहने ठाउँ हाम्रो निम्ति तयार गर्नुहुने परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। अनन्त राज्य हामीलाई तयार गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। सदैव हामीलाई विजय दिनुहुने परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु र प्रार्थना गर्दछु आज सेन्ट्रल मेथोडिस्ट चर्चमा उपस्थित हुने सबैमाथि तपाईँको आशिष रहोस्, अनुग्रह रहोस्। कोभिडद्वारा सङ्क्रमित सबै ओ प्रभु तपाईँका जनहरूमाथि दया गर्नुहोस्, अन्य मानिसहरूमाथि दया गर्नुहोस्, हस्पिटलका बेडहरूमा भएका मानिसहरूमाथि दया गर्नुहोस्, सबैलाई रिकभरी दिनुहोस्। यो देशको सरकार सबै उच्च पदस्थ पदाधिकारीहरूलाई पनि असल ज्ञान र बुद्धि दिनुहोस् भनेर म प्रार्थना गर्दछु। यसरी धन्यवाद, प्रशंसा, महिमा आदर भक्ति तपाईँलाई चढाउँदै हामीहरू सबैको निम्ति आशिष माग्दछु। आज वचन दिनुहुने तपाईँको दास पास्टर सिलास घिमिरेको निम्ति धन्यवाद। उहाँको जीवन, परिवार, मण्डली, सेवकाई सबै कुराहरूमा प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुहोस्। आज पिता क्वायरको लिड गर्ने, सञ्चालन गर्ने सबै तपाईँको दासहरूको जीवन र सेवकाईमा पनि आशिष दिनुहोस् भनेर म प्रार्थना गर्दछु। जसरी यो हप्ताभरि तपाईँको सुरक्षा र अनुग्रहमा हामीलाई राख्नुभयो, आउने हप्ताभरि तपाईँको सुरक्षा र अनुग्रहमा हामीलाई राख्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। अब परमेश्वर पिताको प्रेम, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता आज हामी उपस्थित हुने एक एकमाथि अहिलेदेखि सदा सर्वदा रहिरहोस्। आमेन।